शाह स्टुडियो एन्ड कम्पनीद्वारा प्रस्तुत Mister and Miss Kids Nepal Season 3 ट्यालेन्ट राउण्ड सम्पन्न भएको छ। सोमबार माघ 26 गते रमाइलो गाउँले रेस्टुरेन्टमा Mister and Miss Kids Nepal Season 3 को ट्यालेन्ट राउण्ड सम्पन्न भएको हो। केही प्रतिस्पर्धीहरूले नाचेर देखाए भने केहीले मिठा मिठा गीतहरू गाएर आफ्नो प्रतिभा प्रस्तुत गरे। शाह स्टुडियो एन्ड कम्पनीको प्रस्तुतिमा सञ्चालित Mister and Miss Kids Nepal Season 3 अहिले आफ्नो निर्णायक मोड अर्थात् ग्रान्ड फिनालेतर्फ अग्रसर भएको छ। उक्त कार्यक्रमको ग्रान्ड फिनाले यही आउँदो फागुन 1 गते शङ्खमूल स्थित अनमोल रिसेप्सन एन्ड ब्याङ्क्वेटमा आयोजना तय गरिएको छ। जजहरू रेणुका पाख्रिन, नलिना राणा भट्ट, रोशन बलुवा, समीक्षा लामिछाने, अरविन्द आर्य रहनु भएको छ। विगतका दुई सिजनहरूको ऐतिहासिक सफलतापछि तेस्रो संस्करणले थप चर्चा बटुलिरहेको छ। आयोजक संस्थाकी म्यानेजिङ डाइरेक्टर टिना थापाका अनुसार एक महिना लामो प्रशिक्षण र व्यक्तित्व विकासको कक्षापछि अब अन्तिम प्रतिस्पर्धाका लागि टप 14 बालबालिकाहरू तयार भएका छन्। यी नानीबाबुहरूले सञ्चार, कला, स्टेज प्रस्तुति, आत्मविश्वासका विभिन्न आयाममा आफूलाई निखारेका छन्। कार्यक्रमका अध्यक्ष मोनु शाहले यसपटक फिनालेमा दर्शकहरूले बिल्कुलै नयाँ र पृथक स्वाद पाउने दावी गर्नुभएको छ। यस सिजनको मुख्य आकर्षण भनेको दर्शकहरूको हातमा रहेको पावर हो। टप 14 फाइनलिस्ट मध्येबाट आफ्ना मनपर्ने प्रतिस्पर्धीलाई भोट गरी दर्शकहरूले सिधै टप 5मा पुर्याउन सक्ने व्यवस्था मिलाइएको छ, जसले प्रतिस्पर्धालाई अझै रोचक र चुनौतीपूर्ण बनाएको छ। साना बालबालिकाहरूको लागि लुकेको प्रतिभा प्रस्फुटन गर्ने उद्देश्यले आयोजना गरिएको यस प्रतियोगिताले भविष्यमा कलाकार र कुशल नेतृत्वकर्ता जन्माउने विश्वास लिएको छ। आयोजक परिवारले सम्पूर्ण प्रतिस्पर्धीहरूलाई जितको अग्रिम शुभकामना दिँदै आगामी फागुन 1 गतेको प्रतीक्षामा रहेको बताएको छ।